आक्रोशित श्रीमतीको मिडिया विस्फोट, श्रीमान र प्रेमिकाको ब्ल्याकमेल आरोप। आफ्नो श्रीमान अर्की महिलासँग लसपस गर्दै हिँड्न थालेपछि श्रीमती निरु स्याङ्ताम आक्रोशित बन्नुभएको छ। उहाँले आज मिडियामा आएर आफ्नो पीडा पोख्दै दुवैजनालाई सार्वजनिक गर्नुभएको छ। निरुले आफ्नो श्रीमानले अर्की युवतीसँग घनिष्ठ सम्बन्ध राखेको र दुवै मिलेर आफूलाई ब्ल्याकमेल गर्न खोजेको आरोप लगाउनु भएको छ। मैले वर्षौंदेखि घर सम्हाले, सन्तान हुर्काए, तर उहाँले अर्की महिलासँग खुलेर घुम्न थाल्नुभयो। निरुले भावुक हुँदै भन्नुभयो, मलाई चुप लगाउन उनीहरूले मिलेर ब्ल्याकमेल गर्न थाले। म अब चुप लाग्दिन। उहाँले मिडियामा श्रीमान र उक्त महिलाको फोटो र भिडियो समेत सार्वजनिक गर्नुभएको छ। दुवैजनाको अनुहार स्पष्ट देखिने गरी प्रस्तुत गर्दै निरुले भन्नुभयो, यो मेरो जीवनसँग खेलबाड हो। समाजले हेर्नुपर्छ यस्ता मान्छेहरू कसरी अरूको घरबार भत्काउँछन्। निरुको यो खुलासाले सामाजिक सञ्जालमा ठूलो चर्चा पाएको छ। धेरैले उहाँको साहसको प्रशंसा गरेका छन् भने केहीले पारिवारिक सम्बन्धको संवेदनशीलताप्रति चिन्ता व्यक्त गरेका छन्। यो घटनाले वैवाहिक जीवनमा विश्वासघात र ब्ल्याकमेलको मुद्दा फेरि एकपटक चर्चामा आएको छ। निरु स्याङ्तानले कानुनी कारबाही अघि बढाउने बताउनु भएको छ। उहाँको पीडा र साहसले धेरै महिलालाई आफ्नो अधिकार खोज्न प्रेरित गरेको छ।
रबिता घलानज्यू, मेरो बुढाको रखेल। 7-8 महिना भयो तिमीहरूले मलाई ब्ल्याकमेल गरेर दबाएर राखेको होइन। 7-8 महिना त्यो विदेशको ठाउँमा कति पीडा भोगेँ होला मैले होइन। मलाई यस्तो डेन्जर ब्ल्याकमेल गरिस् त्यो दुइटा मिलेर। कुकुर बिरालोको खेल धेरै नखेल। अब मसँग पङ्गा लिएको छस्, म राजेन्द्रको बुढी निरु स्याङ्तान हो। आजसम्म मेरो छोरछोरीको अनुहार र मेरो बाउमाइतीको इज्जतको लागि मैले केही नगरिकन बस्यो। त्यो मेरो बुढा भनाउँदाको मायाले पनि मैले केही गर्न सकेन के। अनि त्यसमाथि तिमीहरूले गरेको ब्ल्याकमेलले गर्दाखेरि विदेशको ठाउँमा म रोएर बसेको थियो। अब मलाई कमजोर नसोच, तिमीहरूले मलाई सिधाइसकेस्, मेरो घर सिधायो, मेरो छोरछोरीको भविष्य सिधायो, मलाई सिधायो होइन। अब म टिकटकमा तिमीहरूको बारेमा कुरा लिएर आउँदैछु, हरेक कुरा हेर। आजसम्म त खुसीले मेरो प्यारो मान्छे, मेरो ज्यान, हजुर हरेक भनेर हाल्दैछस् त्यो दुइटाले रमिता देखाउँदैछस् होइन। मलाई ब्ल्याकमेल गरेर दबाएर, तिमीहरूले मलाई ब्ल्याकमेल गरेर दबाएको छौ, म आउन सक्दिनँ, म गर्दिनँ, मैले गर्न सक्दैन भनेर तिमीहरूले मलाई देखाइरहेको छैन हरेक हरकत। तर मलाई तिमीहरूले सिधाइसकेस्, अब मलाई के को डर छ र? मेरो इज्जत के छ भने मेरो के पनि छैन क्या। अब म पनि डराउँदैन, किनभने तैँले मेरो बुढाको पीडा बुझ्छ रे। मेरो बुढाको पीडा बुझ्नुभन्दा अगाडि तैँले तेरो आफ्नो बुढाको पीडा बुझ, तेरो छोरछोरीको पीडा बुझ, तैँले तेरो घरको पीडा बुझ, तैँले अर्काको लोग्नेको पीडा बुझ्दै हिँड्ने तँ भालु। कतिजनाको बुढाको पीडा बुझ्छस् तँ? कतिजनाको पीडा बुझ्यो र यसो गरेर तँ शरीर नङ्गाएर बस्छस् तँ? तैँले शरीर नङ्गाएको पैसा कति मेरो बुढासँग लिने गरेका छस् तैँले? 7 महिना भयो 1 रुपियाँ पैसा घरमा पठाएको छैन। असुल छु, सबै असुल छु तँसँग पक। यो हालसालैको टिकटकमा कमेन्ट गरेको, यो कविता घलानकोमा टिकटक आइडी टिकटकमा चाहिँ मेरो बुढाले कमेन्ट गरेको हेर्नु है। ढुक्क भएर बस्नु मेरी प्यारी बुढी, जबसम्म मेरो जिन्दगी रहन्छ तबसम्म हजुरको साथ छोड्ने छैन रे। हजुर भन्ने शब्द त उसलाई पो लाउँदो रहेछ त दोस्रोवालालाई। आजसम्म मलाई त तँको शब्दबाट तिमी भन्न भनेर मैले कति भन्दा पनि मलाई तिमीको शब्द कहिले पनि लाइन के यसले। यो राजेन्द्र बज्यूले होइन कहिले पनि तिमीको शब्द लाइन। यो मेरो बुढा, तर मलाई बुढा भन्यो भनेर यसले मलाई हिजो कस्तो भन्यो होइन, म तेरो बुढा होइन, किन बुढा भनिस् तैँले भिडियोमा अरे। सुन राजेन्द्र बज्यू, बुढा किन भन्यो? 17 वर्षको सम्बन्ध छ तँसँग, 17 वर्षको सम्बन्धमा एउटा 16 वर्षको छोरी र 13 वर्षको छोरा छ मसँग, तेरो याद गर। र कानुनी कागजातबाट नै तँ मेरो बुढा होस्, मेरो अधिकार छ। र यो बुढी तेरो कसरी भयो, यो कविता घलान तेरो बुढी कसरी भयो, मलाई प्रमाण देखा, कुन एङ्गलबाट भयो देखा, देखा। यो सबै कमेन्टहरू पोस्टहरू पढेर मात्रै कमेन्ट गर्नुहोला। अहिले यो सबै यसको उसमा छ कि छैन, मसँग छ, मैले यहाँ देखाएँ, यो सबै हेरेर मात्र कमेन्ट गर्नुहोला मलाई। अनि भन्नु होला, नराम्रो भन्यो भने भन्नु, नराम्रो भन्यो भने भन्नु होइन। अनि एक महिनामा यो पनि जाँदैछ, एक महिनामा मेरो बुढा पनि जाँदैछ। यिनीहरूको कुरा के होला तपाईँहरू आफै बुझ्नु। ब्ल्याकमेल मिलेरै गरे यिनीहरूले।
मिलेर नगरे हो भने आज 6-7 महिना भइसक्यो यिनीहरूले मलाई ब्ल्याकमेल गरेर थिचेर राखेको। यिनीहरूको सम्बन्ध यस्तै किन भयो? अझै कमेन्टमा हेर्न सक्नुहुन्छ, यिनीहरूले हालेको पोस्ट हेर्न सक्नुहुन्छ। यसको प्रोफाइलमा जाँदाखेरि यो भेट्यो कि भेटेन तपाईँहरूले? यो नभेट्नुको कारण के हो? यो दिमागले सोच्नु होला। अनि यिनीहरूको सम्बन्ध के रहेछ, किन लुकाएको रहेछ, किन फालेको रहेछ, किन छैन? यिनीहरूको राम्रो सम्बन्ध हो भने यिनीहरूको प्रोफाइलमा किन छैन भन्छ। म जसको फोटो पनि हाल्न सक्छु, हालेको छु मैले। त के सबैको घरबाट आगो लगाएर हिँड्ने गरेको छस् र? म त दङ्ग परेँ त, दङ्ग परेँ म त स्याट। अनि यहाँ हेर्नु सक्नुहुन्छ यो उसमा हजुरको रुन्ची घलान भन्ने आइडीमा मेरो बुढाको प्रोफाइल पिक्चर छ। सुरु गरे यिनीहरूले मलाई ब्ल्याकमेल गरेदेखि यिनीहरूले सबै गर्न सुरु गर्यो। सुरु गर्दै गर्दाखेरि यिनीहरू कहाँदेखि कहाँसम्म पुग्यो, कहाँदेखि कहाँसम्म पुगेन भन्ने कुरो म बिस्तारै ल्याउँछु के। मलाई ब्ल्याकमेल गरेर दबाउन थालेपछि यिनीहरू यहाँसम्म पुग्यो। योलाई आफ्नो बुढाले धोका दियो अरे, आफ्नो बुढाले यान गर्यो अरे, त्यान गर्यो अरे भनेर यसले भन्छ, मेरो बुढाले पनि भन्छ होइन। हो, यसको बुढाले यसलाई यस्तो गरेको हो, यसले पीडा भोगेको हो भने यसले बुझ्नु पर्थ्यो कि मलाई उसले भोगेको त्यो पीडा मलाई दिनु हुँदैन भनेर यसले बुझ्नुपर्ने मान्छे हो यो। यसले पीडा दिँदै गयो मलाई, मलाई ब्ल्याकमेल गर्दै गयो, यिनीहरूले दबाउँदै गयो मलाई होइन। यिनीहरू रमाउँदै गयो, म रुँदै बसेँ, मेरो छोरछोरीहरू टेन्सनमा पऱ्यो, यिनीहरू रमाउँदै गए, यस्तो पऱ्यो। यहाँ अर्को पनि मैले ऊ लिएर आएको छु। To my husband Mrs Kabiraj Ghalan. To my husband भनेको के हो इङ्ग्लिसबाट? नेपालीमा थाहा छ नि टु my husband भनेर लेख्न जानेपछि टु my husband भनेको के हो भन्ने कुरो बुझ्छ होला। अनि त्यहाँ मुनि लेखेको क्याप्सन पनि चिन्छ होला। अनि त्यहाँ भिडियो कलमा बोलेर यो फोटो हालेको पनि तेरै आइडीबाट हो। अनि यो बुढा पनि यसो हेर्दा त तेरो होइन मेरो जस्तो लाग्छ। अनि तँलाई माफी चाहिँ मैले के कुराको माग्न आउने? माफी तँ माग्न आउने कि म माग्न आउने? ल भन, माफी तैँले माग्न पर्ने कि मैले माग्न पर्ने? हँ, मेरो छोराछोरीलाई मेन्टली टर्चर दिएको तिमीहरूले। सो सामाजिक सञ्जालमा यसरी नहाल, मेरो छोराछोरीलाई मेन्टली टर्चर भयो भन्दाखेरि तिमीहरूले मान्यो, तिमीहरू दुइटाले मान्यो। आजसम्म तिमीहरू सामाजिक सञ्जालमा के देखाएको रमिता? के हो यो तिमीहरूको सम्बन्ध? हँ, छुट्नै नसक्ने, ऊ हुनै नसक्ने, के हो यो?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।